विधिको शासन हो, कानुनी राज्य हो र विधिको शासन र कानुनको राज्य भएको हुनाले त्यो प्रक्रियाबाट अगाडि बढ्नको निम्ति सबभन्दा जग चाहिँ वडा कार्यालय, वडाबाट नै सुरुवात हुन्छ र वडा कार्यालयले चाहिँ आफ्नो योजनाहरूलाई अगाडि बढाउनको निम्ति विभिन्न तहगत विधिहरू पार गरेर अगाडि जानुपर्छ र 79 सालमा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू जनताको समृद्धको निम्ति लागि पर्नुभएको छ र आज दशौं पटकको चाहिँ नि वडा सभाको खुल्ला सत्र सञ्चालन भएको। सायद 79 सालको जननिर्वाचित मित्रहरूको यो अन्तिम कार्यकालको अन्तिम समय पनि हो। त्यो कार्यकालको मात्रै हो, फेरि उहाँहरू फेरि आउनुहुन्न भन्ने कुरा होइन, यहाँ भनिसक्नु भएको छ, फेरि पनि आउनुहुन्छ, त्यो विवादै छैन त्यसमा, हामी त्यसमा टुकै छैन, आउनुहुन्छ या आउनुहुन्न। तर उहाँको कार्यकालको चाहिँ यो अन्तिम यो वडा सभाको खुला सभा भएको र यसमा चाहिँ यसको अर्थ के हो त? यो खुल्ला सभा, खुल्ला सत्रको भनेपछि केही सुझावहरू, केही सल्लाहहरू लिएर त्यसलाई जीवित राख्दै बन्द सत्रमा पसेर त्यसलाई अध्ययन गर्दै चाहिँ आफ्नो कार्यहरू सम्पन्न गर्नु यसको उद्देश्य हो। र म धेरै पर जान चाहन्न, हामीलाई समय छैन। यहाँ आएका केही कुराहरू टिपोट गरेको छु, त्यसको चाहिँ नि मात्रै उत्तर दिन चाहन्छु र केही सुझाव दिन चाहन्छु। वास्तवमा हामी यहाँ आइपुगेका छौँ। राजनीतिक परिवर्तन यो गणतन्त्रभन्दा माथि जाँदैन होला मलाई लाग्छ। गणतन्त्रभन्दा माथि जाने राजनीति सायद त्यो परिवर्तन त्यहाँभन्दा माथि छैन होला। हामी जब हिजोको एउटा संविधान 47लाई पनि त्यो जनवादी संविधान थियो, तर राजासहितको संविधान थियो। राजासहितको संविधान भएकोले गर्दा त्यो जनवादी संविधान भए पनि पूर्ण भएन भनेर जनताको क्रान्तिबाट, जनताको क्रान्तिको उभारबाट संविधान 72 हामी गएका छौँ। यो संविधान 72 अन्तर्गत हामी अगाडि बढिरहेका छौँ र अगाडि बढिरहेका छौँ। र के को लागि भन्दाखेरि जनताको समृद्धिको लागि। जनताको समृद्धि कसरी गर्ने भन्ने बारेमा पनि बुझ्न जरुरी छ नि त। समृद्धि के हो त्यो पनि बुझ्न जरुरी छ हामीले। यसो भन्दाखेरि हाम्रो अहिले चाहिँ नि दुईपटक जित्नुभएको अध्यक्ष मेजर कुमार राईजी यहाँ हुनुहुन्न, उहाँ चाहिँ संसद बने, सङ्कल्पका साथ चाहिँ चुनाव लड्नुभयो, दुर्भाग्य उहाँ हार्नुभयो। हारजित हुन्छ स्वाभाविक हो राजनीतिमा, त्यो अस्वाभाविक होइन। उहाँ हार्नुभयो भने उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर उहाँले समृद्धि भनिरहेको शब्दले हामीलाई चाहिँ झस्काइरहेको छ, हामीलाई फेरि पनि ताजगीकरण गर्न खोजिरहेको छ। समृद्धि के हो? समृद्धि के हो? मलाई लाग्छ समृद्धि त्यो हो जुन बेला चाहिँ आम जनतामा चाहिँ गरिबीको समस्या अन्त्य हुन्छ, बेरोजगारीको समस्या अन्त्य हुन्छ, सेवा सुविधाको समस्या अन्त्य हुन्छ, त्यो चाहिँ समृद्धि हो। त्यो समृद्धि हो र त्यो समृद्धिलाई समान ढङ्गले वितरण गर्ने चाहिँ समाजवाद, त्यो इजम हो हैन। त्यहाँ जानको लागि हामी यहाँ चाहिँ तपाईँको यो वडा सभाको भइरहेको समय लाग्छ र उहाँले समृद्धि धेरै लिएर जानु भएन, बाँकी राख्नु भएको छ, हामीलाई जिम्मा दिएर जानुभएको छ। यो समृद्धिको कुरा भयो। हामी समृद्धिको लागि लागिरहेको छौँ भने निश्चित रूपमा पनि त्यो चिजहरूलाई लिन्छौँ। त्यो लिनको निम्ति यो वास्तवमा यो चाहिँ खुला सत्र भएको। एउटा कुरा आइरहेको छ यहाँ, के आइरहेको छ भन्दाखेरि हामी यसपालि लिम्चोम्बु गाउँपालिकाको 5वटा वार्डमध्ये तेस्रो भयौँ। यसमा एकदम धन्यवाद दिन चाहन्छु। फर्स्ट, सेकेन्ड, थर्ड, थर्ड हुनुसम्म त राम्रो कुरा हो नि त, तर फोर्थ लास्ट भयौँ भने चाहिँ नराम्रो हो। हामी फर्स्ट हुन चाहन्थ्यौँ, हाम्रो बखतजीले भनिसक्नु भएको छ, हारिसक्नुभयो। निम्चुङ गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्ष हुँदा पनि त्यहाँ चाहिँ हामी थर्ड भयौँ। ल्याउनुहोस् न यति भनेर भनिसक्नु भएको छ, तर त्यहाँ पनि विधि र प्रक्रिया छ। मैले भनिसकेँ, कानुन मान्नुपर्छ, कानुनभित्र विधि हुन्छ, त्यो विधिलाई प्रयोग गर्नुपर्छ, त्यसरी मात्रै आउँछ। त्यस कारणले गर्दा त्यहाँनिर फलो गर्ने क्रममा हामी अलिकति कमजोरी भयौँ कि भन्ने कुरा चाहिँ यहाँ आएको छ। आयो, पहिले आयो, के आयो भनेपछि हाम्रो बस्तीहरूमा चाहिँ कमजोरी भयो भन्ने आएको छ। हामी बस्ती 11 छ भने त्यहाँ किन कमजोरी भयो? जबसम्म 11 बस्तीलाई चाहिँ हामी सन्तुलित गर्न सकेनौँ भने हामी मजबुत हुन सक्दैनौँ। हाम्रो यो वडाको अङ्ग भनेको 11वटा बस्ती, त्यो बस्ती भनेको हाम्रो चाहिँ नै समृद्धिको बस्ती हो। समृद्धि बनाउन चाहन्छौँ, त्यसमा हामी चाहिँ समाजवादको इजम दिन चाहन्छौँ। हाम्रो इजम त्यो हो, होइन, बात त्यो हो। भनिसकेपछि हामी काम गर्न तयार भएनौँ कि भने आयो। मैले के भन्न चाहन्छु भने त्यो 11वटा बस्तीलाई पनि चलाउने विधि होला नि त, प्रक्रिया होला नि त। तपाईँले कति वर्ष चलाउनु भयो? मैले बुझेको त्यो बस्तीको चाहिँ कमिटीको अवधि 2 वर्ष होला कि कति हो? मैले देखेको छट्ट देखेको चाहिँ निकै अगाडि त्यसको 2 वर्ष हो। त्यस पछाडि पुनर्गठन गर्नुपर्ने या नवीकरण गर्नुपर्ने यी कुराहरू हुन्, प्रक्रिया होला।
प्रक्रियाहरू छ।
त्यो प्रक्रिया हामीले फलो गऱ्यौँ गऱ्यौँ न। जबसम्म तपाईँ हामीले दण्ड पुरस्कार र दण्ड जरिवाना, राम्रो गर्नेलाई पुरस्कार, नराम्रो गर्ने दण्ड जरिवानाको काम के अरे विधि ल्याउन भने हामी फस्टाउँदैनौँ, हाम्रो समृद्धि प्राप्त गर्न सक्दैनौँ, हाम्रो इजम समाजवाद त्यहाँ पनि जान सक्दैनौँ। अब साम्यवाद त फेरि माथिको कुरा छ, त्यो चाहिँ नेताले जान्नु होला साम्यवाद भनेको के हो। त्यस कारणले गर्दाखेरि हामी यहाँ कमजोर गऱ्यौँ कि र उनीहरूले उत्प्रेरणा दियौँ कि दिएनौँ। उत्प्रेरणा भनेको अगाडिको समयमा पनि दिन सकिन्छ। अर्को उत्प्रेरणा भनेको योजना तर्जुमा गोष्ठी। त्यो यति महत्त्वपूर्ण चिज हो तपाईँलाई, यो परिषदलाई हाँक्ने चाहिँ योजना तर्जुमा गोष्ठी हो, त्यसको अङ्ग चाहिँ त्यो हो। यदि तपाईँ हामीले योजना तर्जुमा गोष्ठीलाई मजबुत गर्छौँ भने यो खुल्ला सत्र होस्, त्यो चाहिँ तपाईँको बन्द सत्र होस्, त्यसमा हाँकिरहन्छ। किनभने तपाईँको योजना पहिचान कहाँबाट गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूको योजना पहिचान भनेको त्यो बस्तीबाट हुनुपर्छ र त्यो बस्तीमै योजना पहिचान गर्ने आधार हामीले मान्छौँ कानुनी रूपमा पनि। त्यस कारणले त्यसलाई महत्त्वपूर्ण अङ्ग भएर मान्नुपर्छ। अनि फेरि यहाँनिर के भन्न चाहन्छु भने योजना छनौट गर्ने, पहिचान गर्ने चाहिँ तपाईँको
बस्ती नै हो।
बस्तीबाट। तर बस्तीले कुन विधि प्रयोग गर्ने? अध्यक्षले मात्रै सेलेक्ट ल्याउने। म बेइमान छु भने तपाईँहरूलाई के गर्छु, सबै मान्छे किन भेला पार्ने, म लेख्छु ल्याउँछु। त्यो होइन। हामीले गरेको कमसेकम 60% सहभागी उपभोक्ताहरूको सिग्नेचर गर्नुपर्छ र निर्णय गरेका प्रतिलिपि सहित संलग्नकारी त्यो योजना फरममा लिएर आउनुपर्छ। यो चाहिँ ठ्याक्क हो। यसो गरियो भने बस्ती पनि विधिवत ढङ्गले अगाडि बढ्ने भयो, योजना पनि त्यहाँको मान्छेले चाहेको के हो त्यो पनि आउने भयो, होइन? यो खालको विधि अपनाएनौँ हामीले र यो कुरामा हामी कमजोर गऱ्यौँ कि कतै भन्ने लाग्छ। तर यसमा यदि छैन भने म माफी पनि चाहन्छु, मेरो यो वक्तव्य फिर्ता लिन पनि चाहन्छु। यदि होइन भने यो कार्यकाल त सकियो, तर आउनेले चाहियो नि त फेरि 5 वर्ष पछाडि, के अरे केही समयपछि फेरि आउँछ नि। त्यो एउटा चाहिँ तपाईँको के भन्छ रीतिथिति बसाएर जानुपर्छ। म तपाईँहरूलाई भन्छु, 51 सालको निर्वाचनमा राजेन्द्र पाण्डे धार्मिकबाट जित्नुभएको संसद स्थानीय विकास मन्त्री बन्नुभयो। 9 महिनामा ढल्यो चाहिँ तपाईँको नेकपा एमालेको अल्पमतको सरकार, स्थानीय सरकार मन्त्री राजेन्द्र पाण्डे अब छोड्ने बेला भयो। उहाँले चाहिँ पुरै आफ्नो मान्छे लगाएर चाहिँ कार्यालयका मान्छे लगाएर एकदम चाहिँ सफा र सफा अनि चाहिँ सबै चाहिँ म्यानेजमेन्ट व्यवस्थापन गरेर चाहिँ नि छोड्ने योजना बनाएर मैले फैसला गरेँ। अनि चाहिँ पत्रकार आउँछ होइन, मन्त्रीज्यू तपाईँले किन यस्तो दुःख गर्नुभयो, तपाईँ त भोलि हिँड्दै हुनुहुन्छ, तपाईँ त भोलि हिँड्दै हुनुहुन्छ, किन यस्तो गर्नुभएको भन्दाखेरि हेर्नुहोस्, रीतिथिति राख्नुपर्छ, रीतिथिति राख्नुपर्छ। राजेन्द्र पाण्डे यहाँबाट हिँड्छ, मन्त्री भएर मात्र हिँड्छ, आउनेले सिक्नुपर्छ, यसो गर्नु पर्दो रहेछ। अनि त्यसको निम्ति मैले यो चाहिँ सेनिटेसन गरेको छु, सुगर सफाइ व्यवस्थापन गरेको छु हो।
उ त्यो पेप्सी लान त यहाँ पानी ल्याउनु, उ त्यो पेप्सी ल्याउ त ल्याउनु। अर्को पनि छ।
त्यस कारणले गर्दा एउटा जाने कुरामा कुरा आयो, तपाईँहरू जानुहोला आउनुहोला, जानुभयो भने तपाईँको रीतिथिति रहन्छ नि त, तपाईँको डकुमेन्ट फाइलहरू सायद रहन्छ। म 54 सालको गाविस अध्यक्ष सायद मेरो डकुमेन्ट अझै पनि होला त्यहाँ छ भने। त्यसले गर्दाखेरि तपाईँहरूले यो एउटा रीतिथिति बसालेर जानुभयो भने त्यो धेरै लामो समयको लागि उपयुक्त हुन्छ, सन्देशको मार्ग हुन्छ, नमुनाको मार्ग हुन्छ, त्यो मैले सोचेको छु। त्यस कारणले गर्दा कतै हामीले त्यो 11वटा बस्तीलाई सही ढङ्गले चलाउन सकेनौँ कि, प्रयोग गर्न सकेनौँ कि भन्ने चाहिँ एउटा कुरा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा हाम्रो योजनाहरू छनौट गर्दाखेरि र सञ्चालन गर्दाखेरि अभाव पनि भयो कि भन्ने कुरा लाग्छ। यो एउटा चाहिँ समस्या यसरी हल गर्दा हुन्छ कि भन्ने मेरो सुझाव हो। त्यस पछाडि मलाई लाग्छ तपाईँहरू त एउटा चुनाव 49 सालमा 79 सालमा चुनाव लडेर आज आउनु भएको छ। तपाईँहरूसँग अत्यन्त चुनौतीको समय पनि हो र तपाईँहरूसँग एउटा परीक्षणकाल पनि हो, जुन तपाईँहरूले त्यो चुनाव भइरहँदा आफ्नो घोषणापत्रमा करार गर्नुभएको चिजहरू हेर्नु पर्यो नि। आज तमाम मान्छेले हेर्दैछन्, म पनि हेर्दैछु, तपाईँ कति गर्नुभएको छ, तपाईँले ढाँट्नुभयो कि कतै गर्नुभयो, बोलेका कुरा गर्नुभयो भएन भन्ने कुरा पनि आइरहेको छ। यहाँ चुनावमा जित्नु हार्नु भन्ने कुरा होइन, सुशासन र समृद्धिमा जित्न जरुरी छ, जनताले त्यो चाहेको छ। त्यस कारणले तपाईँहरूले त्यो 79 सालको चुनाव भइरहँदाखेरि तपाईँले राख्नुभएको जुन एउटा घोषणापत्रको करार गर्नुभएको बुँदाहरू कति पुरा गर्नुभयो, कति बाँकी रह्यो भन्ने पनि एउटा प्रश्न हो। जहाँसम्म लाग्छ यसबारेमा हामी निकै सन्तुष्टजनक छौँ। वडाको हिसाबमा वडाका जनप्रतिनिधिको साथीहरूको लगनशीलता होइन, उहाँहरूको अग्रसरताप्रति म चाहिँ धेरै खुसी छु, गर्नुभएको छ। जति म 54 सालमा निर्वाचित भएर आएँ र जनताको काम गरेँ त्योभन्दा बढी चाहिँ गर्नुभएको भन्ने लाग्छ मलाई, त्योभन्दा बढी गर्नुभएको जस्तो लाग्छ मलाई, लाग्नुभएको छ, गर्नुभएको छ। अर्को कुरा के त भन्दाखेरि एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिने वडा सभा, यो वडा सभा भनेको सङ्घ सङ्घसम्म जाने, मन्त्रालयसम्म जाने, प्रदेशसम्म जाने कुराहरूको थालनी हो। जसरी हाम्रो सदस्य सिना राईले चाहिँ प्रस्तुत गर्नुभयो जुन हाम्रो प्रगतिको बारेमा धेरै खुसी लाग्यो। हाम्रो वडामा 50-60 कति हो, 51 लाख कति हो आउँछ, 51 लाख पैसा भने कति एउटा घर बन्ने, तर करोड करोडको चाहिँ तपाईँको भवन बन्यो नि, यहाँ एउटा बन्दैछ, छापामा एउटा बन्यो। यो कसरी बन्यो भन्दाखेरि एउटा चाहिँ तपाईँको हाम्रो वडाभित्र बाहिर गएर आफ्नो आवश्यकता पुरा गर्ने नीति अपनाइयो, जुन प्रदेशमा, जो मन्त्रालयमा, जो सङ्घमा, केन्द्रमा जाने चाहिँ एउटा हाम्रो हैसियत भएछ, लगनशीलता भएछ। त्यसले गर्दा यति योजनाहरू आएको छ। यो कार्यकाल वास्तवमा पहिलोको कार्यकालभन्दा अलिक बढी लाभदायक नै भएको भन्ने देखिन्छ, बढी नै चाहिँ हाम्रो केही कामहरू भएको भन्ने देखिन्छ। त्यसमा हामी खुसी छौँ। यो राजनीति पार्टीका साथीहरू हुनुहुन्छ, केही कुराहरू विरोध गर्नु होला, तर विरोध बेहुलाइ मात्र होइन। अब त हामी त परिणाम खोजिरहेको छौँ, जनताले चाहिँ नि सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ। त्यसले गर्दाखेरि भएका कुरालाई गरेका कुरालाई गरेको भन्नुपर्छ, भएको कुरालाई भएको भन्नुपर्छ। त्यस कारणले गर्दा यो कार्यकाल त्यति नराम्रो ढङ्गले अथवा जनताको उत्तरदायी वहन गरेन भन्नाले भन्ने हिसाबले चाहिँ नि समय बितायो भन्ने हामी लाग्दैन। त्यसमा सबै कुरा भन्न हुन सकेन होला।
हुन जति थियो त्यति हुन सकेन होला विविध कारणले गर्दा, तर भयो। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। अब त्यस पछाडि हाम्रो माविका हेडसर चाहिँ नि ल्याउजीले सुझाव राखिसक्नु भएको छ, केही सुझावहरू, मोटो सुझावहरू। त्यसमध्ये मैले के कुरा थप्न चाहन्छु, एक दुईवटा कुरा बाँकी रह्यो। अब हामी साँच्चीकै यस चाहिँ तपाईँको लिम्चुबुङ गाउँपालिकालाई अथवा यस लिम्चुबुङ गाउँपालिकाको चाहिँ नि वार्ड नम्बर 4 लाई लिएर सिङ्गो लिम्चुबुङ गाउँपालिकालाई चाहिँ समृद्धि बनाउने हो भने अरू सोच्नु पनि जरुरी छ। हामी यहाँनिर एउटा मार्केटको व्यवस्था गर्न सकिरहेका छैनौँ। म बारम्बार भन्ने गरेको छु, यही लिम्चुबुङ गाउँपालिकाको केन्द्र पारेर बाजाको मैसाकामा एउटा चाहिँ टाउन प्लानिङ गरौँ, बजारको व्यवस्था गरौँ। तब हामीले यो ठाउँमा चाहिँ बजार प्लानिङ गऱ्यौँ भने लिम्चुबुङको मात्र होइन, रौतमाई गाउँपालिका, गढीमाई गाउँपालिका र त्यो ताप्ले गाउँपालिका मान्छे यहाँ बजारीकरण गर्ने आउँछ। यहाँको चिज लानुहुन्छ, त्यहाँको चिज यहाँ ल्याउनुहुन्छ र ठुल्ठुलो व्यापारी त्यहाँ आउनुहुन्छ। त्यो एउटा चाहिँ बजार के अरे सहरी के भन्छ सहरीकरण गर्ने बजार प्लानिङ गरौँ। यो गरियो भने हाम्रो लागि ठुलो उपलब्धि हुन्छ, आर्थिक आय गर्ने एउटा स्रोत बन्छ। यो चाहिँ वडाको भन्दा पनि पालिका स्तरका साथीहरूले सोच्नुपर्ने कुरा हो। पालिका स्तर भन्दाखेरि को हुनुहुन्छ? तपाईँहरू पनि कार्यकारी हुनुहुन्छ। वडाध्यक्ष भनेको यो पालिकाको कार्यकारी सदस्य हो। हाम्रो गणेशजी हुनुहुन्छ, काका हुनुहुन्छ, म कार्यकारी सदस्य हो। तपाईँले यो कुरा लान सक्नुहुन्छ। हामी यो लिम्चुम्बुक एरियाभित्र कहीँ एउटा चाहिँ सहर चाहिँ के स्थापना गर्ने अथवा बजार प्लानिङ गर्ने चाहिँ योजना बनाऊँ, जहाँ चाहिँ मैले भनिसकेको छु बाजागाउरो चाहिँ अथवा मैसीलाई त्यो ठाउँमा चाहिँ गरौँ। त्यहाँ सम्पूर्ण हाम्रो सरकारी जमिन हो, त्यो त्यसलाई प्रयोग गरौँ, होइन? यो हिसाबले अगाडि बढ्यो भने बजार भनेको आय स्रोतको मूल आधार हो, होइन? त्यो गर्न सकिन्छ। र यो भेगमा चाहिँ तपाईँको चाहिँ हामी कोसीपारी तर्न सक्ने एउटा थायी यातायात व्यवस्था छैन, ब्रिज छैन, पुल छैन। मैले भन्ने गरेको छु कि लिम्चुम्बुको एरियाभित्र चाहे त्यो बाँसपट्टिको छेउमा होस्, चाहे त्यो बलम्ताको लागुमा होस्, चाहे त्यो ताम्लेछाको कोही क्षेत्रमा होस्, एउटा चाहिँ पुल सकेसम्म हामी चाहिँ नि होइन थाई पुल गरौँ, मेसिनरी पुल के अरे पुल बनाऊँ, सकिँदैन भने कमसेकम चाहिँ नि त्यो बेली ब्रिज समयमा चल्ने त्यो बेली ब्रिज मात्रै तयार गऱ्यौँ भने हामी यहाँको चिज सिधै हलेसी हुँदै काठमाडौँ पुर्याउँछौँ। हलेसी हुँदै काठमाडौँ पुर्याउनु भनेको धेरै उपलब्धि कुरो आर्थिक रूपले हो। हामी यो चिज यहाँ उठाएर घाट पुर्याउने, घाटको गलीमा त्यहाँ चिज राख्ने, कुहुने सबै त्यहाँबाट उठाएर काठमाडौँ लाने, त्यो सम्भव छैन। यो देशको सबभन्दा बजारमा महँगी र बिक्री हुने ठाउँ भनेको काठमाडौँ नै हो, होइन? त्यस कारणले गर्दा मैले भन्ने गरेको कि यो भेगमा एउटा बेली ब्रिजसम्म राख्नको निम्ति पहल गर्नुपर्छ। पालिका स्तरका नेताहरूले पहल गर्नु पर्यो, राजनीतिका नेताहरूले पहल गर्नु पर्यो। यो चाहिँ नयाँ हुन्छ, यो चाहिँ नयाँ चाहिँ पहल हो, यो चाहिँ नयाँ चाहिँ विकास हो र हाम्रो आयाम थपिन्छ त्यो आय स्रोतको। यो ढङ्गले राजनीति गर्न जरुरी छ। यो ढङ्गले राजनीति गऱ्यौँ, जुट्यौँ भने हामी गर्न सक्छौँ र हाम्रो जीवनलाई हाम्रो परिवर्तन गर्न सक्छौँ, आर्थिक समृद्धि हासिल गर्न सक्छौँ। यी चिजहरू अब खालि यहाँनिर चाहिँ हामी घरमै सुँगुर काटेर खालि चाहिँ घरमै अन्न बेचेर चाहिँ हामी धेरै सम्पत्ति कमाउने लक्ष्य राख्यौँ भने त्यो सम्भव छैन हाम्रो चाहिँ समृद्धिको, त्यो सम्भव छैन हाम्रो चाहिँ तपाईँको सुखी जीवन बनाउने उद्देश्य त्यो हामी पुग्न सक्दैनौँ। यो चिजहरू अपनाउनुपर्छ भन्ने लाग्छ मलाई। यो चिजहरू अपनाइयोस्, मेरो सुझाव। यो चिजहरू अपनाइयो भने यो लिम्चुबुङ मात्र होइन, यो भूगोलका धेरै पालिकाहरू धनी हुन्छन्, धनी हुन्छ, सबै धनी हौँ भन्ने कुरा हो। म मात्रै धनी होस्, म चाहिँ जोली जोगी के अरे मेरो चाहिँ झोली भरियोस्, सबै जोगी मरियोस् भन्ने नीति ल्यायो भने त्यो विकास सम्भव छैन, त्यो सम्भव छैन। म एक्लैले गर्छु भन्न लाग्यो भने आजको दुनियाँमा सम्भव छैन। त्यस कारणले गर्दाखेरि यी चिजहरू अपनायोस् भन्ने मेरो सुझाव हो। यहाँ पालिका अध्यक्षज्यू निस्किहाल्नुभयो, तैपनि दुईजना कार्यकारी सदस्यज्यूहरू हुनुहुन्छ। यो कुरा यहाँले ग्रहण गरिदिनु पर्यो।
तपाईँहरू खालि 51,000 पैसा मात्रै बाँड्ने योजना बनाउनु भने के विकास गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूसँग देखेँ मैले पालिकामा जम्मै चाहिँ तपाईँ जम्मा जम्मी तपाईँको चाहिँ बजेट भनेको नै चाहिँ तपाईँको 16 करोड। 16 करोडले के गर्नुहुन्छ तपाईँहरू गर्नुहुन्छ? तर त्यो चाहिँ आधार हो, त्यो चाहिँ आधार हो, त्यो चाहिँ पहिलो पाइला हो। त्यहाँबाट अगाडि बढेर प्रदेशमा, त्यहाँबाट अगाडि बढेर मन्त्रालयमा, त्यहाँबाट अगाडि बढाएर चाहिँ सङ्घमा तपाईँको योजना फाल्न सक्नुभयो भने हाम्रो विकासको सम्भव त्यहाँबाट हुन्छ। त्यस कारणले गर्दा यी चिजहरू बनाउन जरुरी छ। बन्दैछ दुई चारवटा चिजहरू। एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ वाटर लिफ्टिङ, त्यो अलिक धीमा धीमा गतिमा हिँडेको भन्ने देखिन्छ, बुझिन्छ। अर्को यो टावर, ब्लू टावर, यो चाहिँ एउटा महत्त्वाकांक्षा अथवा के भन्छ महत्त्वाकांक्षा नभनौँ, अलिकति चाहिँ राष्ट्रिय स्तरको योजना अथवा अलिक ठुलो योजना नै हो, आइरहेको छ। अब हामीलाई बजार चाहियो नि त, मैले भनिसकेँ यो बजार भयो भने के हुन्छ त? बजार छ, बजारको निम्ति व्यवस्था गर्नको निम्ति अगाडि बढ्नु पर्यो। त्यसमा पानी छैन अरे, पानी वाटर लिफ्टिङ आइरहेको छ, त्योभन्दा माथि हाइटमा चाहिँ खानेपानीको मुहानहरू छ, त्यहाँ छ। यी सबै कुरा गर्न सकियो भने हाम्रो निश्चय पनि यो लिम्चुमुखलाई स्वर्गको टुक्रा बनाउन सकिन्छ। निश्चय पनि यो लिम्चुमुख गाउँपालिकाको गरिब मान्छेहरूलाई चाहिँ नि एउटा गाँसबास कबासको समस्या जो छ उसले एउटा कुनै सानो व्यापार गरेर जीवन गुजारा गर्न सक्छ, जीवनयापन गर्न सक्छ। त्यो ढङ्गको विकास गर्न जरुरी छ। अब त्यस पछाडि म के भन्न चाहन्छु भने तपाईँ हामीले धेरै कुराहरू गऱ्यौँ, यहाँ नयाँ कुराहरू पुरानो कुराहरू गऱ्यौँ। अहिले देखेको मैले नयाँहरूलाई निकै ऊर्जा थपिएको, यो थपिन स्वाभाविक छ। सबै चाहिँ धर्म के अरे श्रम संस्कृति पार्टीको चाहिँ माहौल उठेको छ भन्छ। म कहिले लेखिदिन्छु भने जसरी सुनको भाउ बढेको त्यसरी नै चाहिँ यो चाहिँ भनौँ श्रम संस्कृति पार्टीको चाहिँ माहौल बढेछ, धन्यवाद भन्छु। तर त्यो घट्छ पनि फेरि। मैले के बुझेको भन्दाखेरि 28 लाख सङ्गठित सदस्य मात्रै बनाएको नेकपा एमाले, मलाई थाहा छ। यो देशभरि 28 लाख चाहिँ सङ्गठित सदस्य बनाएको पार्टी त अस्ति चुनावमा कति पाउनु उहाँले भोट? 13 लाख। त्यसले गर्दा के होस् गर्नुपर्छ भने राजनीति गर्ने मान्छेले मेरो माहौल मात्रै उठेको भन्ने कुरा होइन, त्यो माहौल उठेर धेरै चाहिँ खुसी हुने कुरा पनि होइन, माहौल छैन भनेर बेखुसी गर्ने पनि होइन, त्यो होइन। त्यो चिज सबभन्दा गुणात्मक कुरा हो, सङ्ख्यात्मक भन्दा पनि गुणात्मक कुरा हो। यदि यहाँनिर कुनै राम्रो मूल्य भरिभरा मान्छे छ भने स्वतन्त्र मान्छे जित्छ है। सामान्य मैले भन्छु महावीर पुन, महावीर पुनको मान्छे कति थियो तपाईँहरूले हेर्दै हुनुहुन्छ नि। महावीर पुन चुनाव उठ्दाखेरि जम्मा गरेको पैसा पनि खर्च गर्न सकेन, त्यो देखाएको हिसाबमा अत्याधिक मात्रै जित्यो। त्यस कारणले गर्दा हामीसँग बहुमतले व्यवस्थापन गर्ने गुण छ कि छैन भन्ने कुरो बुझ्नु पर्यो राजनीतिमा। यो बुझेन भने कहिलेकाहीँ फेरि फेल खाइन्छ भन्ने लाग्छ। तर उहाँले सराप गरेको चाहिँ होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु। पार्टी र विचार अगाडि बढ्नको निम्ति, विभिन्न पार्टी जनाउनको निम्ति, विभिन्न पार्टी सञ्चालन गर्नको निम्ति त हामीले संविधानमै व्यवस्था गरेका छौँ नि त। हाम्रो संवैधानिक अधिकार नै छ त्यो। हामीसँग बहुलवादी गणतन्त्रको राजनीतिभित्रको अधिकार छ भनेको पार्टी जन्माउन पाइन्छ, पार्टी छोड्न पाइन्छ, पार्टी प्रवेश गर्न पाइन्छ, सबै अधिकार छ। तर त्यो पार्टी कतिको लोकप्रियता हासिल गर्न सक्ने नसक्ने भन्ने बारेमा त्यो भित्र रहेका जिम्मेवार व्यक्तिको जिम्मामा रहन्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई म धन्यवाद दिन फेरि चाहिँ के उत्साह दिन चाहन्छु, तपाईँहरू हार्नुहुन्न, फेरि जित्नुहुन्छ। हाम्रो प्राचार्यज्यूले भनेको कुरा म समर्थन गर्न चाहन्छु। त्यो माहौल हो, एक बाहिरको माहौल हो, त्यो भित्र गएर हान्छ नि, हान्छ। तपाईँ राम्रो काम गर्नुभयो बिर्सन्छ कसैले? राम्रो काम कसैले बिर्सन्छ? तपाईँको जनताको काम दत्त चित्तभर लाग्नुहोस्, सारा कुराहरू काम गर्नुहोस्, सुशासनसहितको समृद्धि दिलाउनुहोस्, तपाईँहरू फेरि पनि हो। 84 सालको चुनावको चाहिँ निर्वाचनपछि पद बाहिर गर्ने तपाईँहरू नै बन्नुहोस्, मेरो यो शुभकामना छ। हामीलाई मान्छे चाहिएको होइन, काम चाहिएको। हामीलाई काम होइन, परिमाण चाहिएको। त्यो कामको परिमाण तपाईँले दिनुहोस्, तपाईँहरू फेरि पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण म तपाईँहरूलाई सुझाव दिएँ, केही सुझावहरू। यो 51 लाख पैसा भनेको तपाईँहरूको बेसिक हो, आधार हो। यसलाई पनि तपाईँहरूले चाहिँ नि बडो सोच सुझबुझका साथ विनियोजन गर्नुहोस्। भन्छ नि मान्छेहरू के भन्छ भने विवेक छैन भने जोस व्यर्थ हुन्छ, विवेक छैन भने जोस व्यर्थ हुन्छ, निष्पक्ष छैन भने निर्णय व्यर्थ हुन्छ, अनर्थ हुन्छ, अनि श्रद्धा छैन भने पूजाको अर्थ रहँदैन। तपाईँहरूसँग विवेक होस्, तपाईँहरूसँग निष्पक्षता होस् र तपाईँहरूसँग श्रद्धा पनि होस्। यो तीन चिज भयो भने तपाईँहरूको निर्णय, तपाईँको कार्यान्वयन एकदम ढङ्गले जायज हुन्छ। र तपाईँ भोलि चुनावमा उठ्नुहोस् या नउठ्नुहोस्, पद ठुलो कुरा भएन, इतिहास हो। मान्छेले इतिहास रोच्नु पर्दछ। इतिहास कहिले जाँदैन, मान्छे मर्छ इतिहास मर्दैन। एउटा यहाँ आदरणीय दाइले कुरा गर्नुभयो नि, तपाईँको कार्यकालमा एलम्बर प्रतिमा स्थापना भयो हो नि त। म 55-54 सालमा निर्वाचित भएर 55-56 सालको आर्थिक वर्षमा त्यो स्थापना गरेको। स्थापना गरेको प्रतिमा यो बलम्ताको मात्र होइन, नेपालभरिका सबभन्दा पहिलो राख्ने प्रतिमा राख्ने यो हाम्रो पहिलो प्रतिमा हो। मैले तपाईँहरूलाई भन्ने गरेको छु नि त, सामाजिक, आर्थिक, शैक्षिक, भौतिक पूर्वाधार सुविधा आदि इत्यादिमा विभेदरहित वितरण गरिनु नै त्यो समाजवाद हो। हामी वाद पढ्छौँ राजनीति गर्ने मान्छेहरूले, समाजवाद भनेको के हो भनेर भन्दा यही भन्नुपर्छ होला मलाई लाग्छ, त्यो चाहिँ समाजवाद हो। हैन? मैले समृद्धिको कुरा भनिसकेँ, यहाँ समृद्धि धेरै भनिन्छ, मेरो समृद्धि मैले भनिसकेको छु त, समृद्धि भनेको के हो। त्यस कारणले गर्दाखेरि यी चिजहरूलाई हामी ध्यान दिएर अगाडि जानुपर्छ। तपाईँहरू आउनुहोस्, मेरो तर्फबाट स्वागत छ, उठ्नुहोस्। तपाईँहरू नउठ्नुहोस्, त्यो पनि तपाईँलाई स्वागत छ, तर इतिहास राखेर जानुहोस्। तपाईँहरूको कुर्सीको दायाँ बायाँ मात्र होइन, तपाईँहरूको लिम्चुबुङ गाउँपालिका, तपाईँको वडाको हरेक ठाउँ ठाउँहरूमा, हरेक टोल टोलहरूमा तपाईँहरूको इतिहास कृतिहरू रहोस्। जो मैले भनिसकेँ, विवेकसहितको, निष्पक्षसहितको, श्रद्धासहितको तपाईँहरूको इतिहास राख्नुहोस्। म यो तपाईँलाई शुभकामना दिन चाहन्छु। फेरि उठ्नुहुन्छ, जित्नुहोस्, यो पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु। तर तपाईँहरूको विकास, तपाईँहरूको विचार हरेक लिम्चुबुङवासीको तन तनमा, मन मनमा पुर्याउनुहोस्। त्यो हो, हामीलाई मान्छे असल चाहिएको छैन, काम असल चाहिएको छ। काम असल गर्नेहरू आउनुपर्छ, नगर्नेहरू जानुपर्छ। त्यस कारणले गर्दा आदरणीय यस सभाका सभाध्यक्ष लगायत प्रमुख अतिथि, विशेष अतिथि, हाम्रा चाहिँ निर्वाचित सदस्य साथीहरू, हाम्रा अतिथिगणहरूको सामुन्ने मैले सुझाव पेश गरेको छु कि तपाईँहरूले यो ढङ्गले काम गर्नुहोस्। र यो आवाज चाहिँ तपाईँले यहाँ मात्र होइन, हाम्रो सुझाव चाहिँ पालिकामा घन्किनु पर्यो। जुन बेला पालिकाको खुल्ला सत्र हुन्छ, जुन बेला पालिकाको चाहिँ नि बन्द सेसन हुन्छ, त्यहाँ हाम्रो उपस्थिति हुँदैन। तर हाम्रो मागहरू, हाम्रो विचारहरू उपस्थिति होस् तपाईँहरूको माध्यमबाट, तपाईँहरूको माध्यमबाट त्यहाँ उपस्थित होस् भन्ने चाहिँ हाम्रो चाहना हो। र यो लिम्चुबुङ गाउँपालिकाको वार्ड नम्बर 4लाई समृद्ध बनाउनुहोस्, त्यो खालको समाजमा स्थापना गर्नुहोस्, हाम्रो यो सुझाव छ। यो सुझावका साथ अब धेरै समय हामीसँग छैन। यो अब खुल्ला सत्र पछाडि बन्द सत्रमा जानुहुनेछ।
त्यो बन्द सत्रमा निश्चय पनि विवेक सहितको, विवेक छैन भने जोस व्यर्थ हुन्छ भन्ने कुरा बुझेर, निष्पक्षता छैन भने निर्णय व्यर्थ हुन्छ भनेर सम्झेर, र श्रद्धा छैन भने पूजा गर्नु हुँदैन भनेर यो तीन चिज सम्झेर तपाईँहरूले चाहिँ नि काम गर्नुभयो भने त्यो जनपक्ष निर्णय हुनेछ र त्यो तपाईँहरूको ऐतिहासिक निर्णय हुनेछ। र अर्कोतिर गएर कुनै ठाउँमा त्यो 51 लाख सबै ठाउँ पुर्याउनुपर्छ भन्ने कुरो होइन। मेरो सुझाव, गर्ने पनि ठाउँमा गर्नुहोस्। यहाँ योजना अन्तर्गत फारम हेर्ने हो भने करोडौँको होला, करोडौँको होला नि, तर हामीसँग 51 लाख पैसा छ भनेर सबैले थाहा भएको छ नि त। यो त मेसेज जाला नि भोलि। 51 लाखले के गर्न सक्छौँ? त्यही बजेटले मात्रै केही सक्दैन। तर तपाईँहरूको क्रमागत योजनाहरू होला, आवश्यकताभित्रको पनि विशेष आवश्यकतालाई प्राथमिकता दिएर दिनुहोस्, त्यसमा कुनै गुनासो गर्नु छैन। कसैले गुनासो अर्थ गर्छ भने त्यो अपराधी हो, त्यो अर्थ त्यो चाहिँ अर्थ नहुने गुनासो मात्र हो। हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ नि कि बलम्ताको लाखमा पनि बलम्ताको विकास हो, छातामा पनि छाताको विकास हो भन्ने कुरा। यसरी सोच्नुपर्छ र सोच्दाखेरि गर्नै पर्ने चाहिँ गर्नुपर्छ। त्यो आवश्यकता जुन छ त्यो लिस्टहरू, त्यो लिस्टभित्रको सबभन्दा आवश्यकताभित्रको पनि आवश्यकतालाई छान्न जरुरी छ। त्यसरी गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले त्यहाँ योजना सञ्चालन गर्न सक्नुहुन्न, योजना सञ्चालन गर्ने वातावरण बन्दैन, त्यहाँ दिन आवश्यक छैन। तर के हो भनेपछि प्रक्रियामा पनि हामी त्रुटि गरेका छौँ। योजनाहरू कतिपय दुईजनाले सही गरेको छ कि छैन? म यदि कलम चलाउँछु भने मलाई फरम भयो भने म आफै भरेर आउँछु। त्यो चाहिँ जनवादी केन्द्रित कार्यक्रम भयो। हामी जनवादी हो कि होइन? हामी जनवादी मान्छे हो, लोकतान्त्रिक मान्छे हो, जहाँ हामी छलफल र बहसबाट कुनै कुरा निचोटमा पुर्याउँछौँ। तर कतिपय ठाउँमा छलफल पनि छैन भन्ने सुनेको छु, कतिपय ठाउँमा फरम नै पुगेको छैन भन्ने सुनेको छु। यो चाहिँ हाम्रो कमजोरी पक्ष हो, यसलाई हामीले बुझ्न जरुरी छ। यदि त्यस्तो असम्भव छैन भने चाहिँ सम्भव छैन भने त्यहाँ विकास दिन आवश्यक पनि छैन। तर पहिला कुरा के हो भने त्यो एउटा कुनै बस्तीको नायकले पो त्यो गर्यो होला त, अगुवाले पो गर्यो होला त, त्यहाँको मान्छेले विकास चाहना गरेको हुनसक्छ नि, त्यहाँ आवश्यकता हुनसक्छ नि। उसलाई पनि एउटा मान्छेको कारणले पछि पार्ने हो र होइन नि। त्यस कारणले गर्दा ध्यान गर्नुपर्ने यहाँ अभिभावक हुन गाह्रो छ, मलाई थाहा छ। माग्नेले धेरै माग्छ, दिने सीमित छ, अनि दिएको पनि सदुपयोग हुँदैन। यी सारा चिजहरू छ। त्यसले गर्दा यसलाई हामी सबभन्दा बढी चाहिँ के भन्दाखेरि विधि र प्रक्रियालाई सम्मान गर्नुपर्छ, विधि र प्रक्रियालाई चाहिँ प्रयोग गर्नु सक्नुपर्छ। र राम्रो काम गर्नेलाई पुरस्कार, नगर्नेलाई दण्ड जरिवानाको व्यवस्था पनि गर्नुपर्छ। यसो भयो भने चाहिँ हामी प्रगतितिर उन्मुख हुन सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने सुझाव दिन चाहन्छु। र तपाईँले एउटा रीतिथिति राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, राम्रो गरी अगाडि बढ्नुहोस्, बढाउनुहोस्। यो सबै लिम्चुम्बु गाउँपालिका वार्ड नम्बर 4 भित्र रहेका सबै मान्छेहरूलाई खुसी बनाएर अगाडि बढाउनुहोस्, बढ्नुहोस् भन्ने शुभकामना दिँदै म यो मेरो छोटो भनाइ यहीँ नै राख्न चाहन्छु। हवस् त, नमस्कार।
Bell icon click, don't forget please.